आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बाल्यकालका दुव्र्यवहारहरुको सम्झनालाई बिसाउनु। जय मसीह। आज शुक्रबार जनवरी १० तारिक पुष २५ गते। आजको वचनको खण्ड रहेको छ यशैया २६ अध्यायको १४ पद। तपाईंले तिनीहरूलाई सजाय दिनुभयो र नाश गर्नुभयो। मनोवैज्ञानिकहरूले हामीलाई बताउँछन् कि विश्वमा ३ जना मध्ये एक जनाले शारीरिक, भावनात्मक वा यौन दुव्र्यवहार भोगेका छन्। धेरै जसो मानिसहरू यसको बारेमा कुरा गर्न लाज मान्छन्। तिनीहरू असन्तुष्टिले भरिएर हिँड्दछन्, अपराधीको बारेमा मात्र होइन तर उनीहरूको सुरक्षा गर्नुपर्ने तर नगरेका मानिसहरूको बारेमा समेत सोच्दै। सत्यता यो हो कि यदि उनीहरूले सहयोग प्राप्त गरेनन् भने उनीहरूको विरुद्धमा जे भयो त्यसको सम्झनाले उनीहरूलाई वास्तवमै घटेको घटनाले भन्दा बढी चोट पुर्याउन सक्छ। यदि तपाईं दुव्र्यवहारको शिकार हुनुहुन्छ भने यहाँ धर्मशास्त्रका केही खण्डहरू छन् जसलाई तपाईंले पढ्नुपर्छ, खडा हुनुपर्छ र प्रार्थनामा बदल्नुपर्छ। हे परमेश्वर, म तपाईंमा पुकारा गर्छु। म भन्छु, तपाईं मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। मेरो पुकारा सुनिदिनुहोस्, किनकि म ठूलो अभावमा परेको छु। मलाई खेद्नेहरूबाट बचाउनुहोस्, किनकि तिनीहरू मेरो निम्ति साह्रै बलिया छन्। मेरो कैदबाट मलाई छुटकारा दिनुहोस् र म तपाईँको प्रशंसा गर्न सकूँ। तब म प्रति गर्नुभएको भलाइले गर्दा धर्मीजनहरू मेरो चारैतिर एकत्र हुनेछन्। यसलाई तपाईँले भजन सङ्ग्रह 142 अध्यायको 5 देखि 7 पदसम्म हेर्न सक्नुहुनेछ। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँ बाहेक अरू मालिकहरूले हामीमाथि शासन गरे, तर तपाईँका नाउँको मात्र हामी सम्मान गर्छौँ। तिनीहरू मरे, अब उपरान्त तिनीहरू जिउने छैनन्। तपाईँले तिनीहरूलाई सजाय दिनुभयो र नाश गर्नुभयो। यसलाई तपाईँले यशैया 26 अध्यायको 13 देखि 14 पदसम्म हेर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो अपराधीलाई क्षमा दिन सक्नुहुन्छ र तपाईँमाथि तिनीहरूको शक्ति तोडिनेछ। त्यसो गरिसकेपछि तिनीहरूलाई परमेश्वरको हातमा सुम्पनुहोस् र उहाँलाई तिनीहरूसँग व्यवहार गर्ने अनुमति दिनुहोस्। पीडित बनेर रहिरहन इन्कार गर्नुहोस्। गोप्य लज्जामा बाँचिरहनुको सट्टा तपाईँले पत्ता लगाउनुहुनेछ कि परमेश्वरको शक्तिले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्न र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिन सक्छ। आमेन। आजको दिनमा परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२ 04870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।